दाऊदको सहरमा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। आउनुहोस्, आउनुहोस्, उहाँको प्रशंसा गरौँ, उहाँको महिमा गरौँ र उहाँलाई परिवारमा निम्ताऔँ। यस परिवारमा हाम्रो बालक येशू आउन तत्पर हुनुहुन्छ।
आउँदछन् यो भजन किन, कसलाई दिँदछन् यति यो स्तुतिगान।
सुसमाचारबाट लिएको आजको पाठ। पाठको विषय छ कुमारीको गर्भधारण र येशूको जन्म। येशू ख्रीष्टको जन्म यसरी भयो। उहाँकी माता मरियाको जोसेफसँग मगनी भएको थियो। तिनीहरूको सहवास हुनुभन्दा अघि मरिया पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा लाग्यो।
उनका पति जोसेफ सत्कर्मी व्यक्ति हुनाले मरियालाई अपमानित गराउन नचाही बरु सुटुक्कै पन्साउने विचार गर्दै थिए। यही कुरा मनमा खेलाइरहेको बेला प्रभुका दूतले तिनलाई सपनामा दर्शन दिएर भने, जोसेफ दाऊदका सन्तान, मरियालाई आफ्नी पत्नी स्वीकार गर्न संकोच नमान। उनको गर्भमा हुनुभएको बालक त पवित्र आत्माबाट हो।
पुत्र जन्माउनेछन्। पुत्रको नाम येशू राख्नेछौ, किनभने आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने उहाँ नै हुनुहुन्छ। प्रवक्ताद्वारा प्रभुले भन्नुभएका यी कुरा पूरा होस् भनेर यी सब भएका हुन्। हेर, कुमारीले गर्भधारण गर्नेछन्, एउटा छोरो जन्माउनेछन्, उहाँको नाम राख्नेछन् इम्मानुएल। इम्मानुएलको अर्थ हो हामीसित ईश्वर। निन्द्राबाट बिउझेर जोसेफले प्रभुका दूतले अह्राए झैँ गरे। तिनले मरियालाई पत्नी स्वीकार गरे, तर तिनको उनीसँग सहवास नभई उनले पुत्र जन्माइन्। जोसेफले पुत्रको नाम राखे येशू। यो हो प्रभुको सुसमाचार।
स्वर्गमा विराजमान हुने सर्वव्यापी परमेश्वर पिता, यस घडी यस पल फेरि पनि तपाईँलाई हामी प्रार्थना चढाउँदछौँ। प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, जब मेरो नाममा दुई वा तीन भेला हुन्छ तब म त्यहाँ उपस्थित हुन्छु भनेर। प्रभु, यस घडी आज हामी सेन्ट माइकल एसिसी परिवार फेरि पनि यस प्रज्ञा बहिनीको घरमा उपस्थित भइरहेको छु। एकजुट भएर प्रभु, हामीले जानी नजानी चढाएका अर्जी बिन्ती तपाईँले सुनिग्रहण गर्नुहोस्। आज तपाईँ बालक येशू भएर सारा संसारमा आउनुभएको छ। हरेकको घरमा, हरेकको मनमा, हरेकको हृदयमा प्रभु यसरी आउनुहुँदाखेरि प्रत्येक जनको खाँचोहरू, पुर्तालहरू तपाईँले गरिदिनुहोस् अनि हरेकको हृदयमा तपाईँ बास गर्नुहोस्।
कृपा हामीलाई प्रदान गर्नुहोस्। तपाईँको आज्ञा पालन गरेर, तपाईँको अनुहार बोकेर, तपाईँको नमुना बोकेर, तपाईँको बानी बेहोरा बोकेर हामी तपाईँको पथमा हिँड्न सकौँ, त्यो कृपा हामीलाई प्रदान गर्नुहोस्। आजको दिनमा हामी प्रार्थना गर्दछौँ, हामी प्रत्येक एसिसी परिवारलाई हामीलाई रिस, राग, घमण्ड, आरिस, डाहादेखि अलग राखिदिनुहोस् प्रभु परमेश्वर। आशिष दिनुहोस्। आजको दिनमा प्रभु तपाईँले प्रत्येकजनालाई पवित्र आत्माको ज्ञान र शक्तिले भरिदिनुहोस् अनि तपाईँको प्रेममा सधैँभरि निडर भएर अघि बढ्ने कृपा हामीलाई प्रदान गर्नुहोस्। एउटा नाजरेतको येशूको परिवारमा रहेर हामी हिँड्न सकौँ, डुल्न सकौँ। प्रभु, हामीले गरेका भुल त्रुटिको गणना नगर्नुहोस् प्रभु परमेश्वर। हामीलाई तपाईँको आशिष अनि कृपा भई पाई तपाईँको महिमा गाउँदै, तपाईँको प्रशंसा गाउँदै सधैँभरि नै तपाईँको नाम जपिरहन सकोस्। अनि प्रभु परमेश्वर, तपाईँले भन्नुभएको छ वचनमा, मलाई प्रभु प्रभु भनेर मात्र हुँदैन, तर तिनीहरूले मेरो आज्ञा पालन गर्नुपर्नेछ भनेर भन्नुभएको छ। आज हामी प्रत्येकजनालाई त्यो वचनमा याद राखेर हामीलाई कृपा दिनुहोस्, तपाईँको आज्ञा पालन गर्न सकौँ। त्यो परमेश्वरको 10 हुकुम, जुन चाहिँ भगवानको 10 हुकुम छ अनि 6 हुकुम छ, त्यो सबै मनन गरेर हामी त्यो कर्तव्यहरू निभाउने कृपा हामीलाई प्रदान गर्नुहोस् भनी प्रार्थना गर्दछु।
हामी प्रत्येकले आशिष लिएर जानुपर्नेछ। प्रभु येशू, बालक येशूलाई हामीले जति पनि अर्जी बिन्ती चढाउँछौँ, हामी मन मनमा प्रभु साथमा हाम्रो जीवनमा लिएर जानुपर्नेछ। त्यसको निम्ति प्रभुको अगाडि हामी शिर झुकाउँ आशीर्वाद लिनको निम्ति। पिता अनि पुत्र, पवित्र आत्माको नाममा।
Amen. Christmas, happy Christmas. Happy Christmas, happy Christmas. Happy Christmas, happy Christmas. Happy Christmas to you all. Happy Christmas to you all. वर्ष दिनको चाडबाडमा हामी सधैँ भेला भई क्रिस्चियनकी सन्देश दिई सबैलाई गीत गाउँ। Happy Christmas, happy Christmas. Happy Christmas, happy Christmas. Happy Christmas, happy Christmas. Happy Christmas to you all. Happy Christmas to you all. Happy Christmas
नगरमा एउटा गोठाले गाई र गोठको माझमा येशू सानोमा आज जन्मेका छन् रे। पुर्खाहरूले भनेका, आगमले सुनेका, पुर्खाहरूले भनेका, आगमले भनेका, संसारको मुक्तिदाता आज जन्म्यो रे। Hey, hey! Happy Christmas, happy Christmas. Happy Christmas, happy Christmas. Christmas. Happy Christmas, happy Christmas. Happy Christmas to you all. Happy Christmas to you all. Happy Christmas to you all. Happy Christmas to you all.
Wish you a Merry Christmas, Merry Christmas, Merry Christmas.
Wish you a Merry Christmas and a Happy New Year.
Happy New Year, a Happy New Year. We wish you a Merry Christmas and see you next year.
We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New